योजनाले भरिपूर्ण राशि, गहिरो अध्ययन र अनुसन्धान गर्न सक्ने राशि वृश्चिक राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। यो मङ्सिर महिनामा ग्रहहरूको के कस्तो प्रभाव रहेको छ हजुरहरूको जीवनमा, आउनुहोस् म चर्चा गर्न चाहन्छु। वृश्चिक राशि हुने जातक जातिकाको लागि लग्न स्थानमा सूर्य, बुध र मङ्गल देव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि आँट, साहस, पराक्रम, एउटा बोल्ड नेचरहरू एकदम बढेर जाने खालको योग देखिएको छ। अरू बेला अलिकति अल्छी लागेको जस्तो समय छ भने यो मङ्सिर महिनामा चाहिँ एकदमै चुप लाएर बस्नै नदिने, अर्थात् त्यसको ऊर्जाहरू एकदम सशक्त बलियो भएर बसेको कारणले गर्दाखेरि कर्मद्वारा बलियो, धन धान्यले बलियो, पराक्रम आँटहरू बढ्नेका साथसाथै यसले हजुरले चाहेको खण्डमा व्यापारहरूमाबाट पनि सफलता दिलाउने खालका योग पनि प्रष्ट रूपमा देखिएको छ। यो ऊर्जाहरूलाई अझै ऊर्जावान बनाउनको लागि ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो आइतबारको दिन पारेर सूर्यदेवलाई अर्घ चढाउँदै यो मन्त्र च्यान्ट अर्थात् जप गर्न सक्नुहुनेछ भन्दै, र अर्को बुधबारको दिन पारेर ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र र मङ्गलबार दिन पारेर मङ्गलदेवको लागि गणेशको आराधना गर्ने, हनुमान चालिसाहरू पाठ गरेको खण्डमा पक्कै पनि सफलता हजुरको हातमा रहन्छ यो महिनाभरि भन्ने कुराहरू प्रष्ट ग्रहद्वारा गोचर हिसाबले देखाइरहनु भएको अवस्था छ। त्यसै गरी चौथो स्थानमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि घरमा काहीँ न काहीँ अलिकति क्लेशहरू चाहिँ बढेर जाने, अलिकति भनाभनको स्थितिहरू बढेर जान सक्ने, बाबा मम्मीसँगको चाहिँ अलिकति वैचारिक मतभेद चाहिँ थोरै गर्न सक्ने र यसले अलिकति अहमता पनि बढाउने भएको कारणले गर्दाखेरि यो एनर्जीहरू नबढोस्, यो अहमताहरू नबढोस्, त्यसलाई चाहिँ राम्रो ठाउँमा राम्रो डिरेक्सनमा एप्लाई गर्न सकौँ यो एनर्जी भन्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै भैरवको साधना उपासनाहरू गर्नुहोस्। पक्कै पनि सफलता हजुरको हातमा रहन्छ। जग्गा जमिनहरूबाट लाभ रहन्छ, केही न केही नयाँ सम्पत्तिहरू जोड्न सक्ने, आफ्नो ग्रोथहरू, फाइनेन्सियल ग्रोथहरू हुन सक्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यदि तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने यो पञ्चम स्थानको गोचरवाला शनिले एकदमै राम्रो गर्ने खालको योग देखिएको छ। यदि सिभिल इन्जिनियरिङ, टेक्निकल सब्जेक्टहरूमा चाहिँ तपाईँले आबद्ध हुनुहुन्छ, समाएर अगाडि पढ्न खोजिरहनु भएको छ, प्लानिङहरू गरिरहनु भएको छ भने मङ्सिर महिनामा अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ। यो शनिलाई अझै प्रसन्न बनाउनको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै शनिबारको दिन पारेर अशक्त मानिसहरूको सेवा गर्दै बिहान शनिबारको दिन घाम उदाउनु अगाडि शनि सूर्यको आफ्नै पुत्र र शनि चाहिँ आफ्नो बाबा अथवा सूर्यको अगाडि प्रकाशमान नगर्न सक्ने भएको कारणले गर्दाखेरि घाम उदाउनुभन्दा अगाडि चाहिँ हजुरले पिप्पलको बोटमा जलहरू चढाएर हनुमान चालिसा, हनुमानको सेवा गर्दै अगाडि बढ्नु भएको खण्डमा पनि शनिले अझै राम्रो प्रभावहरू दिन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी नवम स्थानमा बृहस्पति एकदम कारक र उच्च भएर गोचर गरिरहनु भएको अवस्थाले गर्दा धर्म कर्मलाई अगाडि बढाउनुहोस्, स्पिरिचुअल कुरालाई अगाडि बढाउनुहोस्, सेवा गर्नुहोस्, दान गर्नुहोस्, धर्म गर्नुहोस्, कपाल फुलेका मानिसहरूको सेवा गर्नुहोस्, उहाँहरूको आशीर्वाद लिनुहोस्, आफूले मान्दै आइरहेको गुरुहरूलाई अझै मान्ने गर्नुहोस्, उहाँहरूलाई प्रशंसा जसरी हुन्छ खुसी बनाउने काम गर्नुहोस्। भाग्यले अत्यन्तै साथ दिएर जाने, ठुलो मात्रामा भाग्यले साथ दिएर जाने खालको लकले अति नै साथ दिन्छ भन्ने कुराहरू प्रष्ट रूपमा यो बृहस्पति गोचरदेवले देखाइरहनु भएको अवस्था छ। लामा दूरीका यात्राहरू नहोला भन्न सकिँदैन, त्यसमा पनि तीर्थस्थलको यात्राहरू गर्दा पनि अति नै रोमाञ्चक, आफूलाई खुसी प्रशंसनीय बनाउने खालका योग पनि भएको कारणले गर्दाखेरि बिहिबारको दिन पारेर आफ्नो कुलदेवता हुनुहुन्छ भने कुलदेवतालाई सम्झेर उहाँको नाममा सम्झेर ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि सफलता हजुरको हातमा छ यो महिना भन्ने कुराहरू 100% रूपमा देखिएको अवस्था छ। त्यसै गरी दशम स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि काममा काम हुँदै जाँदा, लक हुँदै जाँदा पनि काहीँ न काहीँ गरिरहेको काममा चाहिँ कसैले चाहिँ तेस्रो पक्ष मान्छे अथवा दोस्रो पक्ष मान्छेहरूले चाहिँ काहीँ न काहीँ तपाईँलाई चाहिँ अलिकति नेगेटिभ गराउन खोज्छ कि भन्ने कुराहरू पनि देखिएको छ। यसले चाहिँ यो केतुदेव डिट्याचमेन्ट ग्रह भएको कारणले गर्दाखेरि कामहरू केही चेन्जहरू गराउन सक्ने, तर त्यो राम्रोको लागि चेन्ज हुन्छ भन्ने कुराहरू चाहिँ अहिलेको गोचरीय अवस्थाले प्रष्ट रूपमा देखाइरहेको छ। यसको ऊर्जालाई त्यति नराम्रो नहोस् भन्नको लागि बुधबारको दिन पारेर ओम केम केतवे नमः, ओम केम केतवे नमः र पशु पक्षीहरूलाई चाहिँ खाना चहाराहरू दिने काम गर्नुहोस्। यो पनि एउटा ठुलो रेमेडी हो भन्ने कुराहरू म यो कार्यक्रम मार्फत हजुरहरूलाई जानकारी दिँदैछु। र वृश्चिक राशि हुने जातक जातिकाको लागि शुभबार मङ्गलबार अर्थात् गणेशको बार पनि भनिन्छ। गणेशलाई सधैँ साथमा उहाँहरूको हनुमान चालिसाको पाठ गर्ने, गणेशलाई लड्डु दुबोहरू चढाउने काम गर्नुभयो भने सिम्पल छ रेमेडी। यस्तो काम गरेको खण्डमा पनि आफ्नो शक्ति, जिउको शक्ति, आँट साहसले भरिपूर्ण बनाउँछ र त्यो एनर्जीहरू डाउन हुँदैन दिँदैन भन्ने कुराहरू प्रष्ट रूपमा देखिन्छ। वृश्चिक राशि हुने जातक जातिकाको लागि शुभ रङ रातो रहन्छ, शुभबार मङ्गलबार भइहाल्यो र शुभ अङ्क 9 अङ्क रहन्छ। म फेरि पौष महिनाको अर्को फल लिएर आउने बाचाका सहित म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हजुरहरू खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।